दर्शकवृन्दहरू, आज तपाईहरूलाई सोमबारको व्रतको दिन कसरी पूजा गरिन्छ भन्ने बारेमा म आफै स्वयं पूजा गरी हजुरहरूलाई देखाउने छु। आज श्रावण महिनाको पहिलो सोमबारको दिन म व्रत बस्न गइरहेकी छु र कसरी व्रत बसिन्छ र के के सामान चाहिन्छ शिवजीलाई चढाउनको लागि भन्ने कुरामा म तयार गर्न गइरहेकी छु। पहिला हामीलाई चाहिन्छ शिवलिङ्ग, धेरै ठुलो होइन, सानो शिवलिङ्ग, यस्तो शिवलिङ्ग ल्याएर हामीले घरमा राख्ने। अनि त्यसपछि हामीलाई फोटो चाहिन्छ शिव, पार्वती अनि गणेश, कुमार, अनि त्यसपछि नन्दी। नन्दी भएको त फोटो अवश्य राख्नुहोला, किनभने हामीले नन्दीको कानमा भनेको कुरा शिवजीसँग पुग्छ र हाम्रो मनोकामनाहरू पुरा हुन्छ। त्यही भएर हामीले नन्दी भएको फोटो अवश्य ल्याउनु होला। र जहिले पनि हजुरहरूलाई कतिको विश्वास लाग्छ कि लाग्दैन, जहिले पनि सोमबारको दिन र श्रावण महिनाको पहिलो सोमबारको दिन वा जहिले पनि पानी परेकै हुन्छ र आज पनि एकदम भीषण पानी परिरहेको छ। इन्द्रदेवले एकदमै पानी पारिदिनु भएको छ शिवजीलाई। शिवजीलाई जल नै प्रिय हुन्छ। र यसमा चाहिँ मैले यहाँ हामीले गणेशको स्थापना गरेका छौँ, लक्ष्मीको स्थापना गरेका छौँ। पहिला हामीले जे कार्य गर्दा पनि पहिला गणेशजीलाई नै हामीले पूजन गर्नुपर्ने हुन्छ। यसमा मैले तयार पारिरहेको छु सरस्यु, अनि त्यसपछि भस्म। भस्म चाहिँ अनिवार्य चाहिन्छ शिवजीको लागि। अनि बेसार, अनि टिका, अनि जौ। यसमा हामीले अक्षता चाहिँ रातो अक्षता चढ्दैन अनि सिन्दुर चढ्दैन है शिवजीलाई। अनि त्यसपछि हामीले पहेँला फुलहरू चढाउन सक्छौँ। र बेलपत्र तयार पारिरहेको छु। एउटामा ओम नमो शिवाय र एउटामा चाहिँ राम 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 लेखेर चाहिँ बेलपत्र तयार पारिरहेको छु। यहाँ मेरो बाबु छ, मेरो यो सानो बाबु एकदमै पूजामा तल्लीन छ। उसले चाहिँ पूजा गर्छु मम्मी भनिरहेको छ, उसले चाहिँ पूजा गर्छ अनि नुहाइधुवाइ गरेर बसिरहेको छ चोखनित भनेर। अब म चाहिँ पूजा गर्न गइरहेकी छु। सर्वप्रथम जलले स्नान गरिदिने, जलले स्नान गरिदिएपछि शुद्ध जलले स्नान गरिदिने शिवलिङ्गमा। त्यसपछि गाईको दुध, गाईको घिउ लिएर आएर यसमा चाहिँ हामीले लगाइदिनुपर्छ, गाईको घिउ लगाइदिनुपर्छ है। ओम नमो शिवाय, ओम नमो शिवाय। हामीले खासै मन्त्र आउँदैन, ओम नमो शिवाय, ओम नमो शिवाय भने मात्रै पुग्छ। ओम नमो शिवाय, ओम नमो शिवाय। त्यसपछि हामीले तयार पार्नुपर्छ पञ्चामृत। पञ्चामृत तयार पार्नुपर्ने हुन्छ है। अनि त्यसपछि ओम नमो शिवाय, ओम नमो शिवाय। अब यहाँ हामीले एउटा स्वस्तिकको चिन्ह बनाउने। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। त्यसपछि अब हामीले चाहिँ जौ तिलले स्नान गरिदिने। त्यसपछि हामीले तिलानी जल चढाउने, मेरो छोराले चढाउँछ, सानो बच्चा छ 3.5 वर्षको। ल चढाइदियो। ओम नमो शिवाय, ओम, त्यहाँ होइन बेबी, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। हामीले चिनी चढाइदिने। ओम नमो शिवाय, ओम नमो शिवाय। यसको छुट्टै छुट्टै विशेषताहरू हुन्छ। ओम नमो शिवाय। त्यसपछि हामीले तिल चढाउने। हामीले तिल चढाउँदाखेरि लक्ष्मीको वृद्धि हुन्छ, धनको वृद्धि हुन्छ शिवलिङ्गमा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। त्यसपछि नमम यो जल हुन्छ, यो जललाई चाहिँ यसरी शिरमा लगाउने। त्यसपछि अब हामीले एउटा पुष्पले, एउटा फुलले चाहिँ, अब फुलले चाहिँ यो जललाई चाहिँ हामीले वरिपरि शुद्धम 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 अब शुद्ध गराइदिने। ओम शुद्धम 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 ओम आफूमा पनि छर्किदिने अनि यताउति जताततै छर्किदिने। ओम शुद्धम शुद्धम, ओम पवित्रम पवित्रम। अरू देवतालाई पूजा गर्दा चाहिँ पहिले दीप बालिन्थ्यो भने यसमा चाहिँ पहिले शुद्धिकरण गरियो। त्यसपछि अब चाहिँ हामीले दीप बाल्दैछौँ। ओम दीपनारायण नमस्तुते नमो नमः, दीपनारायण नमस्तुते नमो नमः। पहिला अब हामीले दीप पूजाहरू गर्ने। देव देवतालाई पूजा गरिसकेपछि अब हामीले चाहिँ गणेशजीलाई आह्वान गर्ने, गणेशजीलाई पूजन गर्ने। गणेशजीलाई पूजा गर्दाखेरि हामीले जहिले पनि।
दुबो र राता फुलले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अब ओम जय गणपति गणेश्वर देवाय नमस्तुते नमो नमः। ओम जय गणनन्त गणेशपति गणेश्वर देवाय नमस्तुते नमो नमः। ओम जय काण्ड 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 काण्ड। ओम जय काण्ड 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 काण्ड। ओम जय काण्ड काण्ड काण्ड। ओम जय गणपति गणेश्वर देवाय नमस्तुते नमो नमः। ओम जय मूषकराज ओम जय नमो नमः। रातो पुष्पं समर्पयामि। ओम जय गणपति गणेश्वर देवाय नमो नमः। हे गणेश देवता, हजुरको व्रतमा दिव्यतीलाई साक्षी राखी हजुरको व्रतमा पूजा आराधना गरी भगवान शिवलिङ्गमा पूजा गरेकी छु। मदेखि शिवजी प्रसन्न हुनुहोस्। ओम नमो शिवाय। अब हामीले लक्ष्मी मातालाई पूजा गर्ने। ओम जय लक्ष्मी माता, लक्ष्मी माता। लक्ष्मीलाई पनि रातो फुलले पूजा आराधना गरिदिने। अब हामीले कुलदेवता कि जय, कुलदेवतालाई पनि पूजन गर्नुपर्ने हुन्छ। ओम कुलदेवतालाई सम्झिने। ओम जय आत्रेय गोत्र कुलदेवताभ्यो नमस्तुते नमो नमः। कुलदेवताको नमस्तुते नमो नमः। अब हामीले नन्दीलाई पूजा आराधना गरिदिने। ओम जय नन्दी देवताभ्यो नमस्तुते नमो नमः। नन्दी देवताभ्यो नमस्तुते नमो नमः। ओम जय गणपति गणेश्वर देवाय नमो नमः। अब हामीले चाहिँ शिवजीको पूजा गर्ने। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो।
मैले नि चढाउ।
शिवजीलाई नुहाइधुवाइ गरिसकेपछि वस्त्र पहिरिन्छौँ। पञ्चामृत चढाइदिने। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। अब हामीले भस्म लेपन गरिदिन्छौँ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। सरस्यु चढाइदिन्छौँ। ओम नमो शिवाय, ओम नमो शिवाय। अब हामीले मरिच चढाउँछौँ। मरिच चढाउँदाखेरि शत्रु नाश भएर जान्छन्। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। अब हामीले बेलपत्र चढाउँछौँ। बेलपत्र चढाउँदा जहिले पनि यसरी नै चढाउनु पर्ने हुन्छ। यस्तो भाग गरेर चढाउनु पर्ने हुन्छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।